एमाले फ्री स्टाइल चुनावी मैदानमा फ्री स्टाइल जान तयार छ। सरकार त धाँधली गरेको गरेछ। एकलौटी 10 गतेको चुनावलाई 21 गते सरकारको तर्फबाट सार्नु भनेको धाँधली होइन। हामीसँग कहाँ परामर्श भयो? एकलौटी किन भन्दा त्यसबीचमा बाक्सा साट्ने समय राखेको, बाक्सा साटेर देखाऊ कसरी साट्छ। एमाले कार्यकर्ता नभएको पार्टी होइन। एमाले अलिकति एग्रेसिभ स्वभाव देखाउन नपरोस् भन्ने मात्रै मेरो आग्रह। अब अनेक प्रकारका कामहरू भइरहेछ। यति बेला स्थानीय तहका निकायहरू बढाइए। अचम्मसँग कसैले पनि त्यो भन्न सक्दैन। कहीँ 2 लाखभन्दा बढी जनसङ्ख्या छ एउटा निर्वाचन क्षेत्रमा, त्यही जिल्लामा एक ठाउँमा 1 लाखभन्दा कम छ। त्यो भूगोल मिलाएको हो, केही गरेको हो होइन। भूगोल समेत हेरिएको छैन, केही पनि हेरिएको छैन। तर एमालेका विरुद्ध कसरी प्रतिकूल बनाउन सकिन्छ त्यो हेरिएको छ र 2 लाखभन्दा बढी कहीँ छ एउटा निर्वाचन क्षेत्रमा, कहीँ 1 लाखभन्दा कम छ एउटै जिल्ला। एउटा जिल्लालाई घुमाउँदै घुमाउँदै माथि तराईमा सर्लाहीकै कुरा गरौँ, सर्लाही माथिदेखि यता घुमाएर उता घुमाएर उता घुमाएर बोर्डर छुवाएको छ। जहाँ जहाँ एमाले कमजोर छ त्यो त्यो छानेर एउटा यसरी बनाएको छ। किन म भन्न चाहन्छु, गर के के बाटा, के के विधि, के के उपाय छन्, तर त्यहाँ पनि जनताले भोट दिनुपर्ने होला। मधेसमा, तराई मधेसमा एमालेका विरुद्ध भ्रम फिजाएका छौँ, त्यहाँ के के हुन्छ भन्ने ठाने होला। एमालेलाई 2 नम्बर पार्टी बनाएर देखाउन म चुनौती दिन्छु। कसैले 2 नम्बर प्रदेशमा अथवा प्रदेश नम्बर 2 मा एमालेलाई दोस्रो बनाएर देखाओस्, मोर्चा कसेर देखाओस्, प्रभुको आशीर्वाद लिएर देखाओस्, 2 नम्बर एमालेलाई बनाएर देखाओस्। एमाले 1 नम्बर हुन्छ। एमाले जनताका लागि काम गरेको छ, तराई मधेसका लागि काम गरेको छ, विकासका लागि काम गरेको छ, बजेट दिएको छ। त्यसकारण